फोर्स एन्ड मोसनको वर्क र पावरको बाँकी थियो र यसको न्युमेरिकल पार्टहरू चाहिँ यो भिडियोमा हामी गर्छौँ है त। वर्क एन्ड पावर, अब वर्क एन्ड पावर बुझ्नुभन्दा अगाडि हामीले वर्कको मात्र बुझौँ। वर्क भनेको चाहिँ के हो? हामीले सामान्यतया वर्क भनेको त काम भनेर बुझ्छौँ। यसमा चाहिँ मिनिङ अर्को साइन्टिफिकली के छ भन्दाखेरि वर्क भनेको चाहिँ वर्क is done, काम चाहिँ गरियो भनिन्छ अरे। कुन बेला काम गरियो भन्दा पनि यहाँ कामको मिनिङै छुट्टै छ, त्यसरी डिफाइन नगरौँ, यहाँ जस्ट डेफिनेसन पढौँ है त पहिला। Work is done when force is applied in an object and the object moves in the direction of that force भनेपछि त्यसलाई चाहिँ वर्क भनिँदो रहेछ। वर्क भनेको चाहिँ जस्तै मैले त्यही एउटा बक्सको कुरा गरेँ, यो बक्सलाई चाहिँ मैले के गरेँ भन्दाखेरि ठेलेँ अरे फर इक्जाम्पल, यहाँबाट यहाँ पुर्याएँ अरे फर इक्जाम्पल। यो ठेल्दाखेरि त मैले फोर्स लगाएँ, फोर्स कतातिर लगाएँ? यता राइटतिर लगाएँ। यो मुभ कता भयो? राइटतिरै भयो। र यसले डिस्टेन्स ट्राभल गर्यो त, distance moves in the direction भनेको छ नि त, यो डिस्टेन्स चाहिँ ट्राभल गर्यो भनेपछि यसलाई चाहिँ हामीले वर्क भन्छौँ। यति सामान्यतया बुझ्ने यसरी नै हो है त। इक्जाम्पल पुसिङ अ बक्स भनेर मैले लेखेको छु, यो चाहिँ एउटा इक्जाम्पल भयो वर्क डनको। भनेपछि हामीले कुनै चिज गऱ्यो अरे फर इक्जाम्पल, यो यसलाई साइन्टिफिक रूपमा यसको इक्जाम्पलले के पनि भन्न खोजेको भन्दाखेरि मैले एउटा ब्याग रहेछ भुइँमा, मैले उठाएँ अरे अनि म एकै ठाउँमा बसेर कहीँ पनि मुभ गरिनँ अरे। यो गरिनँ भने फेरि वर्क डन भएन नि साइन्टिफिकली है। यो डेफिनेसनको अनुसार चाहिँ म एकै ठाउँमा बसेर उभिएर पढाइरहेँ अरे फर इक्जाम्पल है, त्यसमा डिस्प्लेसमेन्ट म कहीँ पनि मुभ भएन भने त्यो वर्क भएन क्या। वर्क हुनको लागि के हुनुपर्ने रहेछ? फोर्स मात्र लगाएर हुँदैन रहेछ, त्यो चाहिँ मुभ पनि हुनु पर्यो। भनेपछि त्यसलाई चाहिँ हामीले वर्क भन्दो रहेछौँ है त। यो डेफिनेसनमा मैले एउटा भित्तालाई चाहिँ फर इक्जाम्पल एउटा वालमा चाहिँ मैले पुस गरेँ रे, जोर लगाएर चाहिँ ठेलिरहेको छु भने यो भित्ता त मुभ हुँदैन। मुभ भएन भने त्यो फेरि वर्क भएन, मुभ चाहिँ हुनै पर्यो। किनकि यहाँ अब यहाँ फर्मुला हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि SI unit of work is joule। हामीले कुन युनिटमा नाप्छौँ वर्कलाई चाहिँ भन्दाखेरि जुलमा नाप्छौँ। वर्क डनको फर्मुला के हो भन्दाखेरि फोर्स इन्टु डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट पाथ, अघि मैले भनेको छँदैछु। अब यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा यो फोर्स छ नि, फोर्स डाइरेक्टली दिया हुँदैन कहिलेकाहीँ क्वेसनमा। हामीले के बुझ्नुपर्छ भन्दाखेरि फोर्स निकाल्नलाई हामीले फर्मुला लगाउनुपर्छ, force is equals to M into G। यो एम इन्टु जी हेर्नु है, यहाँ फोर्सको पनि यही फर्मुला हो। मैले वेटको फर्मुला निकाल भन्यो भने वेट निकाल्नु पर्यो भने पनि एम इन्टु जी नै लगाउँछु है। भनेपछि force equals to weight equals to M into G क्या, दुइटैको फर्मुला एउटै रहेछ है, फोर्स र वेटको, यो याद गर्नु पर्यो। भनेपछि मैले फोर्सको ठाउँमा के लेख्न सक्छु? यो वर्क डनमा को ठाउँमा formula M into G, force भनेको M into G into S पनि लेख्न मिल्दो रहेछ है। यो कुरा चाहिँ हामीले याद गरिरहनु पर्यो। ल, फोर्स इन्टु डिस्प्लेसमेन्ट, वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। ल, अब यहाँ दुईवटा कुरा हामीले के याद गर्नु पर्यो भन्दाखेरि वर्क डन चाहिँ के केमा डिपेन्ड गर्छ भन्दाखेरि एउटा डिस्टेन्समा होइन, अर्को चाहिँ फोर्समा। डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट भन्न खोजेको। अब type of works, type of work, work कति प्रकारको हुन्छ भन्दाखेरि दुई प्रकारको। वर्क डन अगेन्स्ट फ्रिक्सन, हामीले धेरै जस्तो अर्थको सर्फेसमा केही कुरा फ्रिक्सनले गर्दाखेरि भइरहेको छ भन्दाखेरि त्यसलाई चाहिँ वर्क डन अगेन्स्ट फ्रिक्सन भनिन्छ होइन। मैले कुनै चिजलाई स्लाइड गरेँ, एउटा बक्सलाई स्लाइड गरेँ होइन, एउटा ब्याग बोकेर अर्को ठाउँमा हिँडेँ अरे फर इक्जाम्पल होइन, त्यो भनेको वर्क डन अगेन्स्ट फ्रिक्सन हो। अर्को भनेको चाहिँ work done against gravity। Gravity भन्ने बित्तिकै यहाँ जहिले पनि हाइट आउनुपर्छ भनेर बुझ्नु पऱ्यो। मैले जस्तै एउटा मेटल बललाई चाहिँ माथि लगेर एउटा धरहराको माथि रे फर इक्जाम्पल टुप्पामा लगेर यहाँबाट खसाल्ने भने यो वर्क डन हुन्छ है। फेरि यो वर्क डन भनेको यो हाइट छ नि, हाइटलाई हामीले डिस्प्लेसमेन्ट एस भनेर सम्झिनु पऱ्यो। यो एसको फर्मुला, यो मास दिएको हुन्छ, मास दिइसकेपछि हामीले एम इन्टु जी गरेर हामीले के निकाल्छौँ? हामीले फोर्स निकाल्छौँ। फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेपछि हामीले वर्क डन अगेन्स्ट ग्राभिटी निस्किन्छ है। यो कुरा याद गरिदिनु पऱ्यो है त। हाइट भन्नु र डिस्टेन्स भन्नु एउटै हो है यसमा। ल, अब एउटा न्युमेरिकल प्रब्लम गरौँ अनि हामीलाई क्लियर हुन्छ है त। सोलुसन के भनेको छ त क्वेसनले पढौँ है त। क्वेसनले भनेको छ a force of 300 newton displaces the body through 20 meter, calculate the work done भनेको छ। एउटा फोर्स लगाएको रहेछ कुनै ठाउँमा भनेपछि हामीले के लेख्नु पर्यो? फोर्स के दिएको रहेछ गिभनमा? F equals to 300 newton directly दिएर चाहिँ यदि मास मात्र दिएको भए हामीले फोर्समा कन्भर्ट गर्न सक्छौँ है। फेरि मास मात्र दिएको रहेछ अरे कुनै ठाउँमा भन्यो भने हामीले एम इन्टु जी गर्छौँ। जीको भ्यालु त 9.8 हो। त्यो कुरा नि याद गर्ने, क्वेसन त्यस्तो नै आउन सक्छ। अब हामीले डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स भन्ने नै हुन्छ। डिस्प्लेसमेन्टलाई हामीले एसले डिनोट गर्छौँ, त्यो भनेको 20 मिटर रहेछ। अब हामीलाई के निकालेको छ? Calculate the work done. Work done equals to what भनौँ, we know. अब हामीलाई थाहा छ फर्मुला, वर्क डनको formula work done equals to, अब मैले यहाँ नोटेसन लेखिसकेको भएर एफ इन्टु एस लेखेँ है डाइरेक्टली, 300 इन्टु 20 मिटर। अब 3 2 जा 6, अब तिनवटा जेरो छ, 0 0 0। अब यो वर्क डन केमा आउँछ? जहिले पनि जुलमा भनेको थिएँ मैले है, त्यही भएर जुल। यसको एन्सर यति रहेछ। अब यो अघि मैले भनेको जस्तै क्वेसन यहाँ तल रहेछ, यो क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनेको छ? A crane lifts a wooden log of 150 kg भनेपछि यहाँ एउटा क्रेन छ, क्रेनले चाहिँ 150 केजीको वुडन लगलाई चाहिँ माथि लगेछ। यो 150 केजीको लग अरे फर इक्जाम्पल, काठको ऊ है। अब यहाँ यो डोरी बाँधेको छ फर इक्जाम्पल यसमा, ल यतिलाई उठाएछ। अब अप टु हाइट, कति हाइटसम्म उठाएछ भन्दाखेरि 10 मिटरसम्म। ग्राउन्ड चाहिँ कहाँ थियो? यहाँ थियो। यो ग्राउन्डदेखि यहाँसम्म 10 मिटर छ अरे फर इक्जाम्पल होइन, 10 मिटरसम्म उठाएछ भने calculate the work done against gravity. ग्राभिटीको अगेन्स्टमा गरेको वर्क डन कति हो त? अब हामीले निकाल्न सक्छौँ यहाँबाट, यहाँ सोलुसन भन्ने, ल मैले राम्रैसँग लेखेँ सोलुसन। सोलुसनमा अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मास दिएको छ हामीलाई, मास केजी भन्ने बित्तिकै मास सम्झिनु है। न्युटन दिएको छ भने फोर्स अथवा कि वेट हो त्यो। यदि केजी दिने बित्तिकै हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि हाइटलाई हामीले डिस्टेन्स पनि भनौँ है, डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट डिस्टेन्स, यो भनेको 10 मिटर रहेछ। अब हामीले फोर्स एफ इक्वल्स टु निकाल्नु पऱ्यो। किन एफ निकालेको भन्दाखेरि हामीलाई वर्क डनको फर्मुला त के थाहा छ भने एफ इन्टु एस हो। अब यहाँ एसको भ्यालु त छ तर एफको भ्यालु छैन कि। एफको भ्यालु हामीले के गर्छौँ? एम इन्टु जी। एम भनेको कति हो? 150, जी भनेको 9.8। यो भनेको कति हो त? मैले क्यालकुलेटरमा मल्टिप्लाई गरेँ है त, कति आउँदो रहेछ हेरौँ। 150 इन्टु 9.8, यो भनेको 1470। यो अब केमा आयो? न्युटनमा कन्भर्ट भयो है त। मैले यसलाई तल लेख्न चाहेँ, यसलाई अब यहाँ we know work डनको के हो त formula? Work done equals to F into S. एफको value कति आयो हाम्रो भर्खरै? 1470। यहाँ माथि ननिकालिकन तल पनि निकाल्न मिल्छ, निकाल्न चाहिँ नमिल्ने होइन। 1470 10ले मल्टिप्लाई गर्दा अर्को जेरो भनेपछि यो जुल आयो। यसको एन्सर यति भयो है त। अब हामीले बुझौँ पावर। पावरको कन्सेप्ट बुझ्न पनि त्यो वर्कको कन्सेप्ट जसले बुझेको छ पावरको कन्सेप्ट बुझ्न सकिन्छ है त। अब जुन हामीले वर्क डन निकालेको छ नि, अघि वर्क डन निकालेको छ, त्यसैलाई मैले यदि टाइमले डिभाइड गरिदिएँ भने त्यो फेरि पावर बन्छ क्या। पावर भनेको वर्क डन अपन टाइम हो क्या। यसलाई डिफाइन गर्दा त्यही भयो, the ratio between work done and time भन्दै भयो। अब यहाँ डेफिनेसन के हो त यसको? Power can be define as the rate. Rate भन्ने बित्तिकै टाइम आउने बित्तिकै रेट हुन्छ क्या। As the rate of the doing work भनेपछि यहाँ रेट अफ डुइङ वर्क, कसले कति छिटो काम गर्छ भन्ने हो क्या पावर भन्न खोजेको चाहिँ। मिनिङ चाहिँ के हो सिम्पली बुझ्दाखेरि चाहिँ हामीले अब पावरलाई चाहिँ हामीले formula work done upon time taken, P equals to W by T. अब यहाँ हेरौँ है, पीको युनिट के हुन्छ? हामीलाई थाहा छ युनिट जुल हुन्छ, के अरे पीको होइन सरी, डब्लुको युनिट के हुन्छ? वर्क डनको जुल हुन्छ र टाइमको सेकेन्ड हुन्छ, जुल पर सेकेन्ड। यो जुल पर सेकेन्ड भयो नि त, यो डिभाइड भएपछि त जुल पर सेकेन्डलाई नै हामीले के भन्छौँ भन्दाखेरि यो मिक्स गरेर यसलाई नयाँ नाम दिइन्छ, यसलाई चाहिँ हामीले वाट भन्छौँ है त। पावरको युनिट भनेको वाट, वाट भनेर सम्झिने है। पावरको युनिट is what. ल त्यति सम्झेपछि अब हामीले यो मैले मेटिँ। ल अब पावरलाई के केमा मेजर गर्न सकिन्छ? Power is measured in kilowatt, megawatt र हर्स पावर। अब यहाँ नोट एउटा गरौँ।
Less time to do a work, more power. कोही मान्छेले फर इक्जाम्पल एउटा खाल्टो खन्नुपर्ने छ अरे, फर इक्जाम्पल 5 मिटरको, यदि उसले 2 घन्टामा सक्छ भने उसको पावर कति हुन्छ हामीले निकाल्न सक्छौँ। अर्को मान्छेले त्यही खाल्टो खन्न 1 घन्टामा सक्छ अरे फर इक्जाम्पल भने यो 1 घन्टामा सक्ने मान्छे छ नि, यो चाहिँ मोर पावरफुल रहेछ, यसको पावर धेरै रहेछ भन्ने बुझिन्छ है। यसको पावर चाहिँ के रहेछ, कम्पेरिटिभली यो तलको भन्दा कम रहेछ भनेर बुझ्नु पऱ्यो क्या। भनेपछि जति थोरै टाइममा वर्क डन भयो नि त्यसको पावर बढी हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। Less time to do the work, more power है। यसमा अर्को के छ, more time to do the work, less power. धेरै टाइम जसले लगायो नि त्यसको पावर चाहिँ के रहेछ, कम रहेछ भनेर बुझ्नु पऱ्यो। अब यहाँ 1 वाट पावर, 1 वाट पावर भनेको कति के हो त भन्दाखेरि 1 joule work done in 1 second. 1 joule वर्कलाई चाहिँ 1 सेकेन्डमा काम गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, 1 वाट भन्छौँ। अब हामीले इलेक्ट्रिक बल्बको केसमा चाहिँ के हुन्छ त वाटको भन्दाखेरि हामीले यसरी देखेको छौँ है, बत्ती किन्दाखेरि यस्तो वाट लेखेको त देखेको छौँ हामीले, जहिले पनि लेखेका हुन्छौँ। यो 16 वाटको बत्ती रहेछ, यो 16 वाटको रहेछ है, 16 वाटको बत्ती रहेछ। यो 16 वाटको मिनिङ चाहिँ के हो त भन्दाखेरि this electric bulb converts, यसले भन्न खोजेको के हो भन्दाखेरि 16 वाटको जुल, 16 वाट होइन, 16 जुल अफ इलेक्ट्रिक एनर्जीलाई चाहिँ यसले कन्भर्ट गर्छ अरे। भनेको मतलब इलेक्ट्रिक एनर्जी छ नि, इलेक्ट्रिक एनर्जी चाहिँ कतिको, 16 जुलको इलेक्ट्रिक एनर्जीलाई केमा कन्भर्ट गर्छ, दुई ठाउँमा कन्भर्ट गर्ने रहेछ, हिट एनर्जी र लाइट एनर्जीमा कन्भर्ट गर्ने रहेछ, हिट र लाइट एनर्जीमा कन्भर्ट गर्ने रहेछ, हिट एनर्जी र लाइट एनर्जीमा कन्भर्ट गर्ने रहेछ 16 जुलको इलेक्ट्रिक एनर्जीलाई कति सेकेन्डमा, एक सेकेन्डमा, एक सेकेन्डमा कन्भर्ट गर्ने रहेछ भन्न खोजेको है यो 16 वाट भनेको है त। अब हामी अर्कोमा जाउँ। अब 15 वाट भनेको यसमा के रहेछ, 15 जुल अफ इलेक्ट्रिक एनर्जीलाई चाहिँ लाइट र हिटमा एक सेकेन्डमा कन्भर्ट गर्ने, त्यसको पावर त्यो रहेछ। ल अब हामीले अर्को युनिट अब बुझौँ। 1000 वाट बराबर 1 किलो वाट हुँदो रहेछ। किलो भन्ने बित्तिकै थाउजन्डसँग रिलेटेड हुन्छ है, त्यो चाहिँ बुझिहालौँ। अनि 1000 किलो वाट बराबर 1 किलो वाट बराबर 1000 वाट, 1000 किलो वाट बराबर 1 मेगावाट। अनि 746 वाट, यो माथिको 1000 वाट पनि पुग्नु परेन, 746 वाट बराबर चाहिँ 1 हर्स पावर हुँदो रहेछ। ल अब हामीले यो एउटा क्वेसन सल्भ गरेर हेरौँ। यहाँ के भनेको छ त solution. A man pulls a cart of 40 kg and covers a distance of 10 meter in 40 seconds. Calculate the power भनेको छ। पावर भन्ने बित्तिकै हामीलाई थाहा छ है फर्मुला। अब डब्लु बाई टी निकाल्नु पर्यो। अब डब्लु भनेको हामीलाई के थाहा छ त भन्दा फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, थाहा छ फेरि। अब फोर्स भनेको M into G into S हो, फेरि यो पनि थाहा छ हामीलाई। तिनटै फर्मुला मिल्ने रहेछ, टोटल यति फर्मुला रहेछ ल पावरको है। यो मध्ये यो फर्मुला युज गरे पनि भयो, यो गरे पनि भयो, यो गरे पनि भयो क्वेसन अनुसार। अब यहाँ के दिएको छ क्वेसनले हेरौँ है त। केजी भन्ने बित्तिकै मास दिएको छ क्या, mass M equals to 40 kg। मास हामीलाई कति दिएको रहेछ, 40 केजी दिएको रहेछ। अब अर्को कुरा के के दिएको छ त, अरू कुरा हेरौँ है त। डिस्टेन्स दिएको छ, distance D equals to 10 meter र टाइम दिएको छ। टाइम कति दिएको छ त, time T equals to 5 second. अब हामीले यहाँबाट कसरी निकाल्नु पर्यो भन्दाखेरि, हामीले पहिला के निकाल्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले पहिला निकाल्नु पर्यो, ल हेरौँ है त। हामीले फर्स्टमा के निकाल्नु पर्यो भन्दाखेरि यहाँबाट डब्लु, अब जस्तै वाट निकाल्नु पर्यो है त, वाट होइन वर्क डन निकाल्नु पर्यो हामीले। वर्क डन भनेको एफ इन्टु एस हो। एफ भनेको के हो त, एफ भनेको हामीलाई थाहा छ एम इन्टु जी हो। एम भनेको कति छ त, 40 केजी छ। 40 केजी इन्टु जी भनेको ग्राभिटी 9.8 हुन्छ है जहिले पनि, अनि एस भनेको 10 मिटर छ। अब यो तिनवटा मल्टिप्लाई गरेर हेरौँ है त। मैले क्यालकुलेटर लिएँ, तपाईँहरूले पनि क्यालकुलेटर लिन सक्नुहुन्छ। क्यालकुलेटर लिएर चाहिँ तपाईँहरूले पनि सल्भ गर्न सक्नुहुन्छ है त। 40 इन्टु 9.8 into 10 भनेपछि हाम्रो कति आयो त? 3920। यो के हो त? वर्क डन भन्ने बित्तिकै हाम्रो कुन युनिटमा आउँछ? वर्क डन भन्ने बित्तिकै न्युटनमा आउँछ है त। वर्क डन भने न्युटन होइन, सायद फोर्स चाहिँ न्युटनमा हो, यसमा हामीले जुलमा आउने रहेछ। अनि जुल अपन टाइम भन्यो भने चाहिँ हाम्रो वाटमा आउँछ है त। अब हामीले के निकाल्नु पर्यो? Power equals to work done upon time. Work done भनेको हामीले निकालिसकेका छौँ 3920 जुल। अब टाइम कति छ त? टाइम हेरौँ है, यहाँ 5 सेकेन्ड छ, 5 छ। अब हामीले डिभाइड गरौँ, 3920लाई 5ले डिभाइड गरौँ है त। 3920लाई 5ले डिभाइड गर्दाखेरि 784 आयो, 784 वाट आयो हाम्रो फाइनल एन्सर। ल, यसरी हामीले पावर निकाल्न सक्ने रहेछौँ। अब हामी नेक्स्टमा जाउँ। अब यहाँ के भनेको छ यहाँ हेरौँ है त। A crane lifts solution a load of 500 newton up to the height of भनेपछि यो लोड भनेको छ नि, यो लोड 500 न्युटनको भनेको छ नि, यो भनेको फोर्स है, फोर्स यहाँ दिइसकेको रहेछ 500 होइन रहेछ, 50,000 newton up to a height. Height भन्ने बित्तिकै हामीले हाइटले एच गरे पनि भयो, यसलाई डिस्प्लेसमेन्ट पनि भयो, डिस्टेन्स भने पनि भयो, डिस्टेन्स अथवा ल हाइट HEIGHT height नै भने पनि भयो ल है, फर्मुलामा त्यो गर्ने 50 मिटर। अब टाइम कति छ? टाइम भनेको हामीलाई t equals to 10 second दिएको छ। अब पावर निकाल भनेको छ, पावर इन हर्स पावरमा भनेको छ। हर्स पावर भन्ने बित्तिकै यहाँ यो याद गर्नु पऱ्यो 746। अब यदि वाटमा आयो भने त्यसलाई मैले 746ले डिभाइड गरेँ भने हर्स पावरमा कन्भर्ट हुन्छ, यो याद गर्नु पऱ्यो। अब मैले के गर्छु, विन हो power P equals to W by T। अब डब्लुको हामीलाई फर्मुला थाहा छ, एफ इन्टु डिस्टेन्स भनेको त अब यहाँ हाइटले एचले डिनोट गरेको छ है डिस्टेन्सलाई, एस लेख्दा पनि हुन्छ, डिस्प्लेसमेन्ट केही फरक चाहिँ पर्दैन, माथि पनि लेख्नु पऱ्यो एस चाहिँ। अब एफ भनेको कति छ हाम्रो 50,000 न्युटन इन्टु हाइट कति छ 50 छ, डिभाइडेड बाई टाइम कति छ त, टाइम पनि हेरौँ है, टाइम कति छ, टाइम 10 सेकेन्ड छ। ल 10 भनेपछि यो जेरो यो जेरो काटिहाल्यो, यसमा के हुने रहेछ त 5000 इन्टु 50 हुने भयो, भनेपछि 250000, 2,50,000 के आयो, यो वाट आयो है, वाट होइन यो वाटै आयो, यस what power भनेपछि वाटै आयो, पावरको युनिट भनेको वाट हो है त। अब यसलाई हामीले हर्स पावरमा है त, हर्स पावरमा converting watt into horse power भन्नु पर्यो है त। के गर्नु पर्यो, यसलाई यसरी लेख्दा हुन्छ 700 कति कति भनेको थिएँ मैले, यहाँ हेरौँ है, 746 watt, 746 watt equals to 1 horsepower, 1 watt equals to 1 by 746 horsepower। अब यो माथिको है 25 2,50,000 watt equals to, अब मल्टिप्लाई गर्नु पर्यो, यो त हामीलाई थाहा छ 2,50,000 1 2 3। अब यो मल्टिप्लाई गर्दाखेरि हाम्रो एन्सर आउँछ लगभग 335.12 हर्स पावर। ल यसरी हामीले सल्भ गर्न सक्छौँ है त, यसरी सल्भ गर्नु होला। एकचोटि यहाँ बुकको पनि क्वेसन रहेछ, यो पनि सल्भ गरेर हेरौँ नि त। ल यो ए नम्बरको सल्भ गरेर हेरौँ है त। अब bicycle covers a distance of 100 meter भनेपछि हामीले ए नम्बरको हेरौँ है। ए नम्बरको गिभनमा डिस्टेन्स कति दिएको छ? 100 मिटर। त्यसपछि 5 सेकेन्डमा टाइम कति छ? 5 सेकेन्डमा टाइम 5 सेकेन्ड भनेको रहेछ, 5 सेकेन्ड्स। यहाँ हेरौँ है, टाइम कति दिएको छ, यहाँ लेखेको छ 5 seconds. Calculate the speed of the bicycle. Speed कति हुनसक्छ त? अब हामीलाई थाहा छ, we know speed is equals to distance d by time हो। यो त हामीलाई थाहा छ, टाइम टी। डिस्टेन्स भनेको कति छ? 100 डिभाइड बाई टाइम भनेको कति छ त? 5 छ। 5ले 100लाई डिभाइड गर्दाखेरि 20 मिटर पर सेकेन्ड सकियो। यसरी नै हामीले यो पनि गर्न सक्छौँ, यो पनि, यो पनि अघि गरेको जस्तै है। ल, सिम्पल छ, अरू केही पनि छैन, यो आफैले ट्राई गर्नुहोला।